हामीसँग अमृता राई हुनुहुन्छ। नमस्कार।
नमस्ते सेवा।
यो सम्पूर्ण मूर्तिहरू निर्माणको चाहिँ नि संयोजन तपाईँहरूले पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म अत्यन्तै सुन्दर ठाउँ र ऐतिहासिक ठाउँमा आएको छु।
यो समुराई चाहिँ पछाडि भिरेको स्ट्रेक हो। अहिले भन्छु ल, यहाँ पहिला उहाँको बारेमा यहाँ भन्छु नि ल दिपेश सर, के कैलाशजी। द राजकुमार राई चाहिँ यहाँ यता चाहिँ सबै टाइटल यता पनि छ राई। उहाँको चाहिँ दाता हुनुहुन्छ निर्मला राई, Vijay Lakshmi, Rajkumar Rai, black belt 7 degree होइन। निर्मला अब केही दिनपछि यसको पनि फाइनली आएपछि चिनिन्छ को हो भनेर होइन, को व्यक्तित्व भनेर होइन। उहाँको यति हो, एउटा उहाँको लागि चाहिँ एउटा ऊ चाहिँ भन्न सकिन्छ प्रशंसाका
राख्नु भएको छ। यति बेला भने चाहिँ म ऐतिहासिक यो ढुङ्गे कला पार्कमा आइपुगेको पुग्नु भएको छ भने दाजु कस्तो लाग्यो तपाईँलाई यहाँनिर यो ढुङ्गे कला पार्क आइसकेपछि?
होइन, यो त एकदमै
पहिलोचोटि होला सायद तपाईँको होइन?
यमन लिम्बू हजुर। यमन लिम्बू।
यमन लिम्बू कहाँबाट हजुर?
म मोरङ उर्लाबारीबाट।
उर्लाबारीबाट है।
हजुर।
ओहो, बडो एउटा गजबको मूर्ति कुदी थोरै थोरै यसैले फुटाउनु पर्यो है, थोरै थोरै
त्योमा त भएन है, त्यो लास्टमा फिनिसिङको लागि
हजुर, अलिअलि काट्दै काट्दै ढुङ्गाको काम।
पुरा सेट।
मूर्तिलाई चाहिँ कुद्ने काम हुँदैछ साथीहरू, सजिलो छैन। यो ढुङ्गा निकै नै चाम्रो होला होइन हजुर?
हजुर, यो अलि धेरै नै कडा भएकोले यो चाहिँ अलिकति काम ढिलो हुनुको कारण चाहिँ त्यो पनि हो।
हेर्दै चाम्रो खालको छ नि त।
एकदमै कडा यो मेसिन ग्राइन्डरको चक्काहरू आगो बल्छ।
भएर चाहिँ वास्तवमा उनीहरूको यति साह्रो माइन्ड, यति सार्प माइन्ड होइन, त्यो मान्छे त्यो व्यक्तिको चाहिँ यस्तो खालको फेस छ है भनेर
पछि यी भुत्ते यस्तो भइसकेको छ है।
त्यो चाहिँ पोइन्ट लगाएको लगाइ गर्नुपर्छ।
आज धेरै कुरा सिक्नु नि पाइयो।
ओहो, ल हेर्नुहोस् है
ल
यो सबै किन्ने कि?
डाइमेन्सन। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। म अत्यन्तै सुन्दर ठाउँ र ऐतिहासिक ठाउँमा आएको छु। यो चाहिँ धरान ४ मा अवस्थित छ, ढुङ्गे कला पार्कमा आएको छु र मसँग आउनुभएको छ हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य प्रसाद राई अनि प्रदेशको सदस्य धन वानिम सर पनि आउनुभएको छ भने म तपाईँलाई यहाँको सम्पूर्ण चाहिँ यहाँको कला एकदमै मजाले यहाँनिर कलाकारिताबाट चाहिँ स्ट्याचुहरू बनाइएको छ, त्यो पनि म तपाईँलाई देखाउनेछु भने आज चाहिँ कमान्डर प्रसाद सरले चाहिँ के भन्दै हुनुहुन्छ त्यो सबै म तपाईँलाई देखाउनेछु।
मेरो सामान्यमा चाहिँ उहाँको यहाँ चाहिँ यो चाहिँ सर्ट हो, सर्ट हुन्छ नि त्यो तपाईँको समुराई भन्छ।
हजुर
यो समुराई चाहिँ पछाडि भिरेको स्ट्रेक हो। अहिले भन्छु ल, यहाँ पहिला उहाँको बारेमा यहाँ भन्छु नि ल दिपेश सर, के कैलाशजी। द राजकुमार राई चाहिँ यहाँ यता चाहिँ सबै टाइटल यता पनि छ, यतापट्टि पनि छ होइन। उहाँको चाहिँ म टाइटल सबै भनिदिन्छु ल अहिले। द राजकुमार राई चाहिँ उहाँ चाहिँ अब 7 डिग्री ब्ल्याक बेल्ट ताइक्वान्डोको हुनुहुन्छ होइन।
हजुर
1986मा चाहिँ एउटा ऐतिहासिक ब्रोन्ज मेडल नेपाल इन यो 10th Asian गेमको चाहिँ सियोल कोरियामा भएको थियो। 1986 भनेको अहिले होइन नि त, त्यतिखेर चाहिँ उहाँ चाहिँ मेडलिस्ट ब्रोन्ज मेडल।
ओहो
1999मा चाहिँ gold medal 8th SAF game Kathmandu भएको थियो। साफ गेम भन्दा साउथ एसियन गेममा चाहिँ उहाँ चाहिँ नेपालबाट खेल्नुभएको थियो। त्यसमा चाहिँ सिल्भर मेडलिस्ट होइन गोल्ड मेडल हो।
Gold medal
1999मा चाहिँ साफ गेमको चाहिँ काठमाडौँ भएको थियो, त्यो चाहिँ गोल्ड मेडलिस्ट हुन्छ त्यसमा। अनि फेरि 1990मा सिल्भर मेडलिस्ट चाहिँ हुनुहुन्छ 6th Dharmashree body building championship at काठमाडौँमा भएको छ। फेरि बडी बिल्डर पनि हो नि त उहाँ त, सिल्भर मेडलिस्ट हुनुहुन्छ भने 1999 represent Nepal in first South Asian body building competition in Nashik इन्डियामा पनि उहाँले चाहिँ रिप्रेजेन्ट गर्नुभएको थियो नेपाल टिमबाट। 1998मा चाहिँ the first action movie the Commando, हामी सबैले हेऱ्यौँ होइन, the commando film खेल्नु भएको छ। 2019मा चाहिँ producer and actor in movie Soul of the Commando, 2019 पनि एउटा सोल अफ the कमान्डोमा पिक्चर खेल्नु भएको छ। 1987 5th Gorkha दक्षिण बाहु हेर्नुहोस्,
ओहो दक्षिण
87
1987मा चाहिँ 5th Gorkha दक्षिण बाहु बाई लेट वीरेन्द्र वीर विक्रम शाहदेवबाट वीरेन्द्रबाट चाहिँ गोर्खा दक्षिण बाहुले पनि सम्मानित भएको हेर्नु व्यक्तित्व 1987मा।
राजा
र फेरि 99 थर्ड गोर्खा दक्षिण बाहु हेर्नुहोस्, 1999मा पनि थर्ड गोर्खा दक्षिण बाहु बाई लेट वीरेन्द्रबाट चाहिँ राजाबाट पाउँछ नि गोर्खा दक्षिण बाहु। म पनि 2057 सालमा नोमिनेसनमा चाहिँ परेको त्यो।
दुईटा पाएको
अनि त्यो भयो।
तल्लो तल्लो मिस्टर
र also Gorkha भित्र मुभी सोल
यो त उहाँको चाहिँ त्यो हो, के भन्छ उहाँको वाइफहरूको ऊ छ डिटेल छ होइन। उहाँको वाइफ छ विजय राई, डटर छ पवित्र सबिना राई र छोरा छ सन्तेश सामुल राई हुनुहुन्छ होइन।
विजय लक्ष्मी राई।
उहाँ चाहिँ दुईपल्ट गोर्खा दक्षिण बाहु विजेता पनि हो क्या। त्यो भएर उहाँको चाहिँ ढुङ्गे कला पार्कमा पनि यस्तो एउटा व्यक्तित्व, यस्तो एउटा महान खेलाडी होइन, को चाहिँ मैले फेरि उहाँको चाहिँ मैले ढुङ्गे कला पार्कमा उसको मूर्ति पनि अटाउने मेरो सहकार्य रहेको त्यो तपाईँलाई आज मैले देखाएँ।
वीरेन्द्र राजाले दिनु।
यो चाहिँ उहाँको यो चाहिँ सर्ट हो, यो पछाडि तरवार हुन्छ नि, सर्ट भन्छ त्यसलाई, चाहिँ समुराई भन्छ, समुराई हो उहाँको चाहिँ। यो यस्तो बनाएको छौँ हामीले।
अब यति भन्दै गर्दा यता दाताको नाम पनि पढेको फेरि अधुरो
ए हजुर
दाता
हुनसक्छ होइन।
प्राउड अफ राजकुमार राई होइन, we proud of Rajkumar Rai. उहाँको चाहिँ दाता हुनुहुन्छ Nirmala Rai, Vijay Lakshmi Rajkumar Rai, black belt 7 degree होइन। निर्मला राईले चाहिँ उहाँको चाहिँ यो चाहिँ स्पोन्सर गर्नुभएको होइन।
हजुर हजुर,
यसको चाहिँ the soul of commando, the commando, the soul of the commando, the Gorkha दक्षिण बाहु विजेता, नेपाल र नेपालीको नाम संसारभरि उच्च राख्नु भएको छ।
सम्मान
श्रीमती निर्मला अनि छोरा निर्मला राई, छोरा श्यामुल राई, छोरी सबिना राई, समन्वयकर्ता प्रसाद राई, सेन्सी। मेरो सेन्सी भने चाहिँ अब स्पोर्ट्समा डिग्री हासिल गरेकोलाई चाहिँ फेरि मेरो टाइटल चाहिँ सेन्सी छ होइन।
धरान
मेरो पनि त्यहाँ अलिकति मेन्सन गरिदिनु भएको छ, thank you so much यो हाम्रो मूर्तिकारज्यूलाई। यो छ। अब अर्को एउटा मूर्ति पनि बन्दैछ, त्यो पनि देखाउनु पर्यो।
रेनिङ भयो रेनिङ भयो त। ल दर्शक महानुभावहरू, अहिले भर्खरै मात्र पनि प्रसाद सरले एक्सप्लेन गरिसक्नु भएको छ राजकुमार राईको बारेमा भने उहाँले थुप्रै थुप्रै चाहिँ प्रतियोगितामा चाहिँ गोल्ड मेडल पाइसक्नु भएको छ भने गोर्खा दक्षिण बाहु मात्रै दुईचोटि राजा वीरेन्द्रबाट पाउनुभएको छ भने दर्शक महानुभावहरूले हामी सबै सबै यहाँको स्ट्याचुहरू देखाइरहेको छ भने प्रसाद सरले एक्सप्लेन गर्दै हुनुहुन्छ यहाँनिर।
यहाँ बन्न आँटेछ एकछिन, यो बन्दै गरेछ। महान व्यक्तित्वहरूको त राख्नु पर्यो नि त होइन, वर्षौँ उदेखेको छ। अब यो एउटा बन्दैछ होइन, ए यही होइन, यही होइन। अब यो जो बन्दैछ होइन, जो अब यो मेरो समन्वयमा बन्दैछ, यो पनि ढुङ्गे कला पार्कमा अब चाहिँ आफू हराएको, आफू आफूलाई खोजी गरेको हो होइन। यो चाहिँ अहिले पूर्ण रूप पाएको छैन र यो चाहिँ अहिले म यसलाई चाहिँ अलिकति गोप्य नै गोप्य राखेँ मैले होइन। यो नाम नखुल्ने गरी आफू आफूलाई खोजेको मान्छे हुन्छ नि त, कोही कसैले उहाँ पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा कोही एउटा व्यक्तित्व हुनुहुन्छ होइन।
नाम नखुलाउने गरी
उहाँको आज पूर्ण रूपमा उसको यो आइसकेपछि चाहिँ अहिले चाहिँ चिनिँदैन, यो फाइनली भएको छैन नि त। भर्खरै यसको चाहिँ उहाँको चाहिँ भर्खरै मूर्तिको चाहिँ तयार हुँदैछ। यो अब केही दिनपछि यसको पनि फाइनली आएपछि चिनिन्छ को हो भनेर होइन, को व्यक्तित्व भनेर होइन। उहाँको यति हो एउटा, उहाँको लागि चाहिँ एउटा ऊ चाहिँ भन्न सकिन्छ, प्रशंसाका ओठहरूभन्दा सेवाका हातहरू महान हुन्छन् भन्ने चिज चाहिँ उहाँलाई मात्रै लागु हुन्छ क्या। त्यो जो शब्द छ नि, प्रशंसाका ओठहरूभन्दा सेवाका हातहरू महान हुन्छन् भन्ने शब्द उहाँलाई मात्रै लागु छ र उहाँको अब फाइनली होला। त्यो भएर चाहिँ आज तपाईँहरूलाई मैले अनुरोध गरेर यहाँसम्म आएर रिपोर्टिङ गर्नुभयो। The commando राजकुमार राई, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी, दुई दुईपल्ट गोर्खा दक्षिण बाहु विजेता होइन। त्यो व्यक्तित्वको मैले एउटा उहाँको मूर्ति पनि यहाँनिर अटाउनुको लागि मैले समन्वय सहकार्य गर्नु पाउँदा म आफू आफूलाई पनि गर्व फिल हुन्छ, किनभने म स्पोर्ट्स सेक्टरको मान्छे भएर उहाँ जस्तो यहाँ थुप्रै छ, भली फुटबल के अरे फुटबल प्लेयरको छ, क्रिकेट प्लेयरहरूको पनि छ होइन। थुप्रै अटाउँदै गर्दाखेरि उहाँ एउटा ताइक्वान्डोको एउटा डिग्री होल्डर ग्रान्ड मास्टर राजकुमार राईको पनि मैले अटाउनु पाएँ। र अब नेक्स्ट मेरो समन्वयमा यो मूर्ति बन्दैछ। वास्तवमा यो मूर्तिहरूले पनि एउटा न्याय पाउँछ कि भनेर मैले तपाईँलाई आज बोलाएँ, आइदिनु भयो, thank you so much भन्न चाहन्छु।
यो खास मूर्ति चाहिँ कति लगानीमा बन्दैछ, के छ यो दाताहरूबाटै हो कि अथवा?
यसको चाहिँ दाताबाटै हो। त्यो तलको चाहिँ अब दाताले फाइनलसम्म चाहिँ 80,000 पटक 80,000मा चाहिँ त्यो बनेको होइन, त्योदेखि लिएर फोनदेखि 80,000।
हजुर
त्यो फेरि मैले यस्तो यहाँको जो समिति छ समिति समन्वय गर्ने, म कहिले पनि अझसम्म मेरो जीवनमा अब यत्रो वर्ष भयो मैले हर्क साम्पाङजीको अभियानमा मैले चाहिँ नेतृत्व गरेको, कहिले पनि मैले क्यास हातमा लिएको छुइनँ, छुँदिनँ पनि, छुएको छुइनँ। म एउटा बिचको माध्यम बन्छु र यहाँको कोषाध्यक्ष छ, यहाँको समिति छ, उहाँहरूलाई चाहिँ मैले त्यो पैसाहरू आएको चाहिँ उहाँहरूलाई ह्यान्डओभर गराएर र चाहिँ यो कार्य मैले चाहिँ यो अभियान गरेको हो। र यसको पनि मैले पैसा म आफूले लिएको छैन, त्यो पनि म आफू खुद लिँदिनँ। म चाहिँ एउटा बिचमा एउटा समन्वयकर्ता होइन, म एउटा के भन्छ अभियान थियो नि त, त्यो भएर मैले हिजो मेरो फेसबुकबाट भनेको छु, अहिलेसम्म यो अभियान अगुवाई गर्दाखेरि एक पैसा एक सुको मैले तलमाथि गरेको छुइनँ, खाएको पनि छैन, छुएको पनि छुइनँ। म जति बाँच्छु, मेरो हिजो 3 चेली मेरो आमा बाबालाई उमा थानमा राखेर मैले कसम पनि खाएको र मैले सानो सानो राखेको छु। एक सुको एक पैसा पनि मैले खाएको छुइनँ र मैले आर्थिक मैले त्यो अभियानको पैसा मैले छुँदिनँ पनि, लिने दिने काम पनि गरेको छुइनँ अहिलेसम्म। जति पनि मलाई संसारमा फोन आउँछ भने आधिकारिक जहाँ अभियान चल्दैछ त्यहाँनिर समिति हुन्छ, सचिव छ, उहाँहरूलाई म सिधा कन्ट्याक्ट गराइदिने हो। इभन भेषहरू छाप्नु अध्यक्षले मेरो नाम अस्ति नम्बर सेयर गर्दा पनि सिधा तल इटरीको त्यो छापाखाना छ नि, त्यहाँको नम्बर दिने हो।
उनीहरूले क्युआर पैसा त्यहीँ गरिदिन्छ अनि भेषमा छापेर पठाइदिएर तपाईँहरूको सामूहिक सम्झना लाउने मैले चाहिँ त्यो भन्न चाहन्छु।
हजुर
र यसको पनि तर 80,000को एप्रोमेक्स खर्च भनेछ, त्यो पैसा पनि यहाँनिर समितिलाई डाइरेक्ट उ गरेर बन्दै गरेको हो।
हजुर। जस्तो अहिले हामी यो मूर्ति जुन बनिरहेको छ उहाँको नाम त नभन्ने भन्ने हाम्रो शर्त छ, र यो यसो झट्टै हेर्दाखेरि चाहिँ के गर्दै गरेको अवस्थामा छ यहाँ, श्रमै गर्दै गरेको अवस्था।
फाइनली त्यो बनिसकेको छैन, त्यो पछि आउँछ। एउटा श्रम गर्दै गरेको हो, श्रम काम गर्दै गरेको। तर यस्तो व्यक्तित्व हुन्छ कि भोलि दिनमा वास्तव यो देश धरानदेखि लिएर नेपाल अधिराज्यभरि अनि विदेश भारततिर पनि आजभन्दा वर्षौँ पहिलादेखि नै उहाँको गोर्खापत्रदेखि लिएर पत्र पत्रिकामा उसको कला गला उहाँको ऊ छ नि आइरहेछ। जुन यो फाइनली यसले चाहिँ पूर्ण रूप यसको मूर्तिले पाएपछि मात्रै फेरि यसले चाहिँ तपाईँहरूलाई फेरि भन्ने छु, तपाईँलाई बोलाउने छु।
के छ सर, उहाँ चाहिँ अहिले जीवित हुनुहुन्छ कि अथवा उहाँ
यहाँ छ नि, यहाँ जति पनि लाग्यो प्रायः जीवित मान्छेको छ र उहाँको पनि एउटा जीवितै हुन्छ, जिउँदो इतिहास हो, जिउँदो इतिहासै हो।
जीवितै हुनुहुन्छ है? भनेपछि सरप्राइजै हुनुभयो पक्कै।
मान्छेले मरे गएपछि ए यस्तो थियो त्यस्तो छ किन भन्ने, मान्छेले यो ढुङ्गे कला पार्क यस्तो छ कि मान्छे बाँच्दा नै जिउँदो हुँदा नै उसको बारेमा यस्तो चिजहरू बनेको होइन, उसले पनि त जिउँदो आँखाले हेर्नु पायो भने अझै उसले काम गर्ने प्रेरणा। यस्तो बनिसकेपछि फेरि मान्छेले गल्ती मिस्टेक गर्नु हुँदैन मान्छेले कहिले पनि, यो पनि हो है।
तर पछिल्लो समयमा हामी विगतमा चाहिँ के सम्झिनु के हुन्थ्यो भनेदेखि जो महान व्यक्तिहरू जो मरिसकेपछि मात्रै उहाँहरूको चाहिँ मूर्ति राख्ने काम होइन, प्रशंसा गरिने काम हुन्थ्यो।
हो त हो। अहिले पछिल्लो साल
तर पछिल्लो समय चाहिँ अहिले जीवित व्यक्तिकै त्यस्ता महान व्यक्तिहरूको चाहिँ नि मूर्ति चाहिँ राख्ने चलन आएको छ यो।
हो आएको छ। किन भन्दाखेरि अब मान्छे मरे गएपछि उसलाई दोष दिने गुणगान गाएर के गर्ने होइन। एउटा अहिले जिउँदो भगवान्को रूपमा जिउँदो इतिहास हुँदाहुँदै उस पनि जीवित हुँदाखेरि उनीहरूको प्रतिमा भन्दा पनि उनीहरूको मूर्ति बनाउँदा के हुन्छ र होइन। त्यो भएर चाहिँ हामीले अहिले हाम्रो कन्सेप्ट अहिलेको परिवेशलाई चाहिँ हामीले बुझेर होइन, महान खेलाडीहरूको महान व्यक्तित्वहरूको उनीहरूको बुझेर चाहिँ हामीले जिउँदो हुँदा नै उनीहरूको एउटा ढुङ्गामा एउटा उनीहरूको पनि एउटा तस्बिर कुदिदिउँ भन्ने चाहिँ हाम्रो अभियान रहेकोले त्यो अभियानले सक्सेस पनि पाएको छ। अहिले धरान 4को धरान नगरपालिका उपमहानगरपालिका वडा नम्बर 4मा ढुङ्गे कला पार्कमा थुप्रै महान व्यक्तित्वको यहाँनिर मूर्ति बनिसकेको छ।
ओहो,
त्यसमध्ये मैले पनि दुईवटा महान व्यक्तित्वहरूको चाहिँ मैले ढुङ्गामा चाहिँ उनीहरूको मूर्ति कुद्नुको लागि चाहिँ मैले समन्वय गरेको छु होइन। र यो बन्नु भनेको उहाँहरूको जिउँदो सम्मान र उहाँहरूले अझै काम गर्ने प्रेरणा हौसला होइन, एउटा इक्जाम्पल होइन, उहाँहरूको यस्तो मूर्ति देखेर आहा जिउँदो हुँदै पनि यस्तो हुँदो रहेछ भनेर अझै आउने पिँढी, आउने सन्तति, आउने हाम्रो जो पिँढी छ नि उनीहरूलाई पनि एउटा मोटिभेट होस्, मोटिभेसन होस् भन्ने कुराले पनि हामीले यो काम गरेका छौँ दिपेश सर।
केही गर्ने हौसला हुन्छ। Thank you so much, धेरै धेरै धन्यवाद।
ल ल thank you sir, तपाईँको रिपोर्टिङको लागि पनि धन्यवाद।
Thank you so much. अहिले दर्शकमानहरू, म तपाईँलाई जुन देखाइरहेको छु र अत्यन्तै अत्यन्तै राम्रो यहाँनिर स्ट्याचुहरू बनिरहेको छ।
पर आउनु बोलाउँछु ल।
विभिन्न चाहिँ व्यक्तिहरूको जिउँदैमा चाहिँ उहाँहरूको स्ट्याचुहरू बनिरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। निकै नै गजबको छ, निकै राम्रो बनेको छ र यो कला चाहिँ नि आफ्नो कला चाहिँ ढुङ्गामा यसरी उतार्नु भएको छ। पक्कै पनि हामी उहाँहरू मूर्तिकारहरूलाई चाहिँ हामी सल्युट गर्नुपर्छ, धन्यवाद दिनुपर्छ भनेर पनि भन्न चाहन्छु। र यो यसरी चाहिँ हामी देख्न सक्छौँ, गजबले बन्दैछ यहाँनिर।
बनाएर
ल हेर्नुहोस् है, यसरी नै संरचनाहरू विभिन्न स्ट्याचुहरू चाहिँ ढुङ्गा खोपेर चाहिँ मूर्तिकारहरूले बनाउनु भएको छ। थुप्रै चाहिँ नि व्यक्तित्व, एकदम पपुलर व्यक्तिहरूको चाहिँ स्ट्याचुहरू बनाइएको छ भने म तपाईँलाई अब देखाउन लागिरहेको छु। यो ढुङ्गे कला पार्क अत्यन्तै राम्रो छ र विशेष गरेर यहाँ हामीले धन्यवाद दिनुपर्छ निवर्तमान अध्यक्ष र 84को प्रस्तावित मेयर को रूपमा धनबहादुर राई हुनुहुन्छ। उहाँलाई हामीले धन्यवाद दिनुपर्छ भने अहिले हाम्रो प्रदेशको सदस्य हुनुहुन्छ, 1 नम्बर प्रदेशको सदस्य हाम्रो धनवानेम सर हुनुहुन्छ।
धरानको विकासको निमित्त चाहिँ नि उहाँहरू चाहिँ हरै नगइकन चाहिँ जोडिराख्नु भएको छ। यति बेला भने चाहिँ म ऐतिहासिक यो ढुङ्गे कला पार्कमा आइपुगेको पुग्नु भएको छ भने दाजु कस्तो लाग्यो तपाईँलाई यहाँनिर यो ढुङ्गे कला पार्क आइसकेपछि?
होइन, यो त एकदमै प्रशंसा योग्य छ होइन, तर अलिकति यो प्रचार प्रसारको कमी हो कि जस्तो लाग्यो होइन।
पहिलोचोटि होला सायद तपाईँको होइन? हजुर।
किनकि यो त एकदमै गाह्रो कुरो हो नि त।
ओहो
यो चाहिँ तपाईँको एकदमै ठोस ढुङ्गालाई तपाईँको कुदेर त्यसैमा चाहिँ आकृति झिक्नु भनेको त होइन।
ओहो, ओहो, यो गाह्रो कुरा हो।
अब यो नभए त अहिले के छ भने तपाईँको फर्मेट बनाउने होइन, तपाईँको त्यो फाइबरको फर्मेट बनाउने ड्याङ ड्याङ बनाउने खालको छ। यो यसमा साँच्चै कला भनेको चाहिँ यहाँ देखिन्छ क्या।
है,
यो चाहिँ अब तपाईँको थोप भन्यो नि, एउटा डल्लो ढुङ्गालाई चाहिँ त्यसमा आकृति खोपेर चाहिँ हुबहु बनाउनु भनेको त होइन एकदमै गाह्रो कुरो हो नि त।
हजुर हजुर,
फेरि यो जसले तसले जान्ने कुरो पनि होइन। नभए मैले भने अहिले त के छ भने छिटो सस्तो भनेर तपाईँको फर्मेट बनाउने होइन, उयसको अहिले के अरे फाइबर छ सबभन्दा सजिलो, फाइबरले ड्याङ ड्याङ बनायो तपाईँ एक हप्तामै तयारी पार्छ। साँच्चै नै अलिकति प्रचार प्रसारको कमी भएको देखेँ होइन, नभए एकदमै राम्रो यहाँ चाहिँ राष्ट्रिय विभूतिहरू फेरि हाम्रो होइन देशको गहनाहरू चाहिँ उहाँहरूको कलाकृतिले चाहिँ सबैजनाको आज खुसी लाग्यो। फेरि अब आज अलिकति फुर्सद पनि भनौँ, फुर्सद भन्दा हामी यो तपाईँको के अरे योजनाहरूको लागि त कुदिरहेको छौँ, कामहरू त्यो होइन कसरी गर्ने अगाडिको कामहरू त्यो टिमसँग चाहिँ गरेको छु। तर पनि अलि श्रमको हिसाबले चाहिँ आज श्रमदान कतै नभएको हुनाले चाहिँ एउटा यो खाली समयलाई चाहिँ होइन सदुपयोग गरौँ भन्ने हिसाबले यो ढुङ्गे कला यहाँ पनि हेरौँ कसो।
गरौँ न भनेर चाहिँ ढुङ्गे कला पार्कमा आउनुभयो। समग्रमा यसो हेर्दाखेरि कस्तो बनेको छ, तपाईँलाई मनमा कतिको छोयो
यो त एकदम अब्बल भन्यो नि, यो तपाईँको ढुङ्गालाई खोपेर त्यही पनि होइन त्यो छिनोको उसले होइन ह्यामरले चाहिँ कुटेर बनाउनु भने यो त कहाँ एकदमै यो अब्बल काम हो नि, गाह्रो पनि होइन।
है?
यो त सम्झिँदा त टाउको दुखिहाल्छ नि त, कहिले खोपिसक्नु होला होइन।
है,
तपाईँको एक एक धुलो धुलो होइन, तपाईँको कन कन चाहिँ फुटाएर फेरि ठुलो एक फुटाउनु भएन, त्यसलाई चाहिँ होइन आकृति पनि निकाल्नु पर्यो।
सानो सानो
यो त एकदमै उच्च प्रशंसा योग्य काम हो। तर अब त्यही त नेपालमा अब धेरै कुरोको चाहिँ होइन यहाँ सम्मान पनि कमै हुन्छ होइन। यो यस्तो खालको तपाईँको कलाहरूको पनि अलिकति नेपालमा जस भनौँ न होइन, त्यसको चाहिँ सरकारले पनि होइन राज्यले पनि अलिकति खोजबिन गर्दैन है। नभए त यो त विदेशमा भए त यहाँ त होइन ठुलो कलाकार हो नि त, हामीले त बचाएर राख्नुपर्ने। राज्यले त यस्तोहरूलाई त सम्मान गरेर चाहिँ होइन तपाईँलाई उहाँहरूलाई चाहिँ कसरी हुन्छ सदुपयोग गर्नुपर्ने हो।
सम्मान गरेर राख्नुपर्ने।
र अब जस यहाँनिर बनाउनु भएको छ होइन, अहिलेसम्म नेपालमा भनौँ न परापूर्वकालमा चाहिँ अब यसरी बनाएर देखिएछ। हालसालमा चाहिँ यहीँ मात्रै हो कि यसरी चाहिँ तपाईँको पुरा कुदेर एउटा चाहिँ ठोस ढुङ्गालाई कुदेर त्यसैमा आकृति निकाल्ने भने त मैले यहाँ मात्रै देखेँ। नभए चाहिँ अहिले त भन्यो नि खालि फाइबरको होइन तपाईँको फर्मा हुन्छ, फर्मामा सिमेन्टी भरो बनाउने या त फाइबरको तपाईँको त्यो के अरे खोक्रो खालको बनाउने त्यस्तो हुन्छ। त्यो हिसाबमा एकदमै प्रशंसा योग्य छ होइन। यहाँको जो जति पनि कलाकारहरू हुनुहुन्छ होइन, यो बनाउने हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ यो हरेस खानु भएन, यो आफ्नो कलाकृतिलाई चाहिँ बचाएर राख्नु पर्यो, यति भन्न चाहन्छु।
हुन्छ, thank you so much.
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले धन सर हुनुहुन्थ्यो, प्रदेश सदस्य हुनुहुन्छ, अगुवा श्रमदाता र दार्चुलाबाट सिधै चाहिँ अहिले सुम्निमा पारुवाङको लागि चाहिँ उहाँ निकै नै खटिरहनु भएको छ भने अहिले हामी यो ढुङ्गे कला पार्कमा आइसकेका छौँ।
यति बेला हामीसँग हुनुहुन्थ्यो धन वनेम।
धरान ४ मा अवस्थित छ र यहाँनिर गजबले मूर्ति बनिरहेको छ र मूर्ति बनाउने हाम्रो मूर्तिकार हुनुहुन्छ।
मूर्ति बनिरहेको छ। यति बेला त्यो मूर्तिकै परिसरमा यति बेला हामी छौँ र आसपासमा छौँ भनेदेखि यति बेला हाम्रा आदरणीय व्यक्तित्व यहाँ मूर्तिकार कलाकार यहाँ हाम्रो सर हुनुहुन्छ।
ओहो,
हामीसँग अमृता राई हुनुहुन्छ। नमस्कार।
नमस्ते सेवा।
यो सम्पूर्ण मूर्तिहरू निर्माणको चाहिँ नि संयोजन तपाईँहरूले पनि गरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
अहिले यो पछिल्लो समय एउटा मूर्ति पनि बनिरहेको रहेछ, यो अन्तिम हो कि के हो, अनि यो उद्घाटन कहिलेसम्म हुन्छ?
हजुर, यो चाहिँ अन्तिम। हजुर, हामी अहिले हजुर, ल सबैजनालाई चासोको विषय पनि रहेको छ यो ढुङ्गे कला पार्क चाहिँ धेरै अगाडिदेखि सुरु भएको, अनि अहिले अब यो टाइमसम्म आइपुग्दाखेरिसम्म पनि उद्घाटन गरिएन भन्ने सबैको जिज्ञासाको बाटो पनि हो।
हजुर,
यो चाहिँ अलिकति हामी अब यसको बिचमा चाहिँ हामीले थोरै काम स्टप पनि गरेको थियौँ, गर्नु त कन्टिन्यू गरिरहेको थियौँ, तर एकदमै धेरै पार्टमा चाहिँ गरेको थिएनौँ, पार्ट पार्ट गरेर गरेको छौँ हामीले यो कामहरू।
हजुर हजुर हजुर
अनि त्यही भएर चाहिँ अब हामी यसको अहिले हामी एकदमै अन्तिम चरणमा छौँ। अब लगभग सकिसकेको जस्तै नै हो, एउटा स्ट्याचु रहेको छ।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ हामी उद्घाटन पनि चाँडै गर्ने भनेर चाहिँ भनिरहेको छौँ। यति नै त भन्ने छैन, जे होस् अर्को महिना, लगभग अर्को महिनातिर चाहिँ लास्टतिर गरिन्छ कि भन्ने एउटा सल्लाह छ।
अहिले यहाँ एउटा मूर्ति बनिरहेको छ, यो अन्तिम मूर्ति हो भन्न सकिन्छ?
हजुर, यो चाहिँ अन्तिम मूर्ति नै हो। प्रायः हामीले यहाँनिर अब धेरै भयो अनि त्यसपछि पनि भएन, अब यो चाहिँ लास्ट मूर्ति नै हो, हुन चाहिँ लास्ट नै हो।
भनेपछि अब भन्ने चाहिँ लगभग लगभग उद्घाटनको लागि तयारीहरू गर्दैछौँ भन्न सकिन्छ।
हजुर। हजुर, यो काम चाहिँ हामीले सक्ने कोसिस गरिरहेको छौँ। यो काम सकिसकेपछि अब उद्घाटनमा त गइहाल्यो।
हजुर,
र यसको अब यो ब्युटिफिकेसनको कुराहरू पनि हुन्छ, यहाँको धेरै कुराहरू यहाँनिर गर्नुपर्ने छ, बनाउनु पर्ने, मिलाउनु पर्ने, त्यो पनि बाँकी नै छ।
के के गर्नुपर्ने छ ब्युटिफिकेसनका कुराहरू
यो गार्डनिङको कामहरू पनि छ। अब मूर्ति मात्रै बनाएर भएन होइन, मान्छेहरू मूर्ति नै मात्रै हेर्नु त आउँदैन, अलिकति हाम्रो टुरिज्म एरिया बनाउनलाई त धेरै कुराहरू आवश्यक पर्छ नि त।
भएन? आउँदैन। हजुर
त्यही भएर छन् यहाँ धेरै कुराहरू छन् यताउता गर्नुपर्ने।
हजुर
त्यसपछि हामी चाँडै नै उद्घाटन गर्नेछौँ। सबैजना दाताज्यूहरूलाई होइन, अहिलेसम्म वेटिङ गरिदिनु भएको कति धेरैजना हुनुहुन्छ नि त यहाँ दाताज्यूहरू, अनि अब उहाँहरूलाई पनि अब खुसीले सम्झिनु, ढिलो भए पनि क्षमा माग्दै हामी एकदमै चाँडोभन्दा चाँडो उद्घाटन गर्ने कोसिसमा छौँ है।
हजुर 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 हजुर।
अब त्यति भन्न चाहेँ।
अहिले यो आयो गोर्खा भन्ने पनि यहाँ त्यो बन्ने भन्ने कुरा छ, त्यो चाहिँ तपाईँहरूको भूमिकामा छैन होला के छ?
यो चाहिँ हाम्रो जुन सिङ्गापुर, युके र इन्डियन आर्मीहरूले चाहिँ यहाँनिर हाम्रो मामाज्यूहरू भनौँ न, उहाँहरूको संयोजकतामा मात्र भइरहेको छ।
इन्डियन?
अब यो पनि चाँडै नै काम चाहिँ सुरु हुन्छ होला, तर अहिले नै भन्ने चाहिँ फिक्स छैन।
हजुर
उहाँ पनि त हुन्छ नि त्यहाँ डिपिआरहरू गर्दै होला जस्तो लागिरहेछ मलाई, गर्ने भन्ने कुराहरू पनि थियो।
हजुर हजुर
अब कहाँ के बनाउने भनेर त्यतिकै ठाउँ पाउने बित्तिकै अतालिएर बनाउने कुरा पनि भएन।
हजुर।
अब त्यहाँ सायद स्केचहरू गर्दै हुनुहुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।
ल, thank you so much दर्शक महानुभावहरू। अहिले हामी ढुङ्गे कला पार्कमा आएका छौँ। निकै नै गजबको छ यहाँनिर। इतिहास रचेका व्यक्तिहरूको यहाँनिर स्ट्याचुहरू बनेको छ। वाउ, दामी छ।
यमन लिम्बू हजुर।
यमन लिम्बू।
यमन लिम्बू कहाँबाट हजुर?
हजुर, म मोरङ उर्लाबारीबाट।
उर्लाबारीबाट है।
हजुर
ओहो, बडो एउटा गजबको मूर्ति कुदिराख्नु भएको रहेछ होइन। यो कति समय भयो यो हजुर
हजुर, यो अलिकति हजुर भयो होला त्यस्तै तपाईँको 8-10 दिन टोटल जोडेर।
थालनी गर्नुभएको? 8-10 दिन भयो है।
हजुर,
यो कतिजनाले यो निर्माण गर्ने काम गरिराख्नु भएको छ, कुद्ने काम गरिराख्नु भएको छ?
यो म अनि एकजना एक दुईजना हेल्पर हुनुहुन्छ, हामी त्यही दुई तिनजना भएर।
हजुर।
हजुर
ए यो बडो अजङ्गको ढुङ्गो रहेछ है। बडो कसरी यो तपाईँहरूले नै राख्नुभयो कि अथवा कसरी राख्नुभयो यो ढुङ्गा त?
हजुर,
बाफ्रे बाफ्रे बाफ्रे।
यो ढुङ्गा उता पर निकाल्नु भएको रहेछ जेसिबीले, अनि पछि यहाँ ल्याएर राख्नुभयो।
हजुर।
पछि यहाँ राखेर अनि पहिले नै उता अलिअलि स्केच गरेर थोरै काटेको थियौँ, अनि पछि यहाँनिर ल्याएर राख्नुभयो, अनि अहिले यहीँ काम हुँदैछ।
ओहो, भनेपछि यो ढुङ्गा यहाँ ल्याएर राख्नु त्यति सजिलो त पक्कै थिएन नै होला।
हजुर, एकदम ढुङ्गा गरौँ हुन्छ, गाह्रो, जेसिबीले बडो मुस्किलले नै राख्यो भनौँ न।
हजुर हजुर
अब अलिकति फेदहरू मिलेको छैन, अलिकति त्यो कारणले गर्दा मिलाएर अलिअलि त गाह्रै हुन्छ नि।
हजुर, गाह्रै हुन्छ। अब कति दिनमा यो मूर्ति कुदिसकिएला, बनाइसकिएला?
अब यो 4-5 दिनमा चाहिँ सक्छौँ भन्ने हामीले चाहिँ आशा गरेको छौँ। 4-5 दिनमा चाहिँ अब सक्छौँ होला। हजुर,
प्रतिशतको हिसाबमा कति बनिसक्यो हजुर?
यो 50-60% त्यस्तै।
त्यस्तै भइसक्यो है।
हजुर
ए, अब मूर्ति हेर्दा त बडो गजबको देखिराखेको छ होइन। के के बनेको छ अहिले मूर्तिमा, अलिकति यो थोरै चित्रण गरिदिनुहोस् न।
हजुर
हामीले नाम त भन्दैनौँ होइन, यहाँ के के हुँदैछ, के के गरिराखेको छ मूर्तिमा चाहिँ?
हजुर हजुर, यो चाहिँ अब उहाँको कलाहरू चाहिँ देश विदेश हुँदै पनि अब गएको छ। अब उहाँको चाहिँ अब आफूद्वारा आफ्नो निर्माण, आफूले आफूलाई खोजेको त्यो खालको चाहिँ अभिव्यक्ति चाहिँ यो मूर्तिले दिन खोजेको हो।
हजुर
अब हामी यसलाई निर्माण गर्दैछौँ।
हजुर
अब सकिसकेपछि अब हजुरहरू सबैले देख्नु बुझ्नुहुन्छ।
हजुर हजुर
अब अहिले चाहिँ अब थालनी निर्माण काम गर्दैछौँ।
हजुर
अब यसलाई चाँडै सक्छौँ अनि सकेर।
हजुर। यो मूर्ति निर्माणको लागि के के कुराले चाहिँ तपाईँहरूले यो बनाउनुहुन्छ? यो अलिकति त्यो सामग्री पनि हेर्न पाए हुन्थ्यो।
हजुर, हाम्रो यही हो हजुरको ग्लेन्डर मेसिनहरू, यो काट्ने, अनि हजुर, अनि यो डायमन्ड छिनोहरू, ए डायमन्ड बिट भन्छ यस्तो।
ब्लेन्डर मेसिन भयो।
यो हजुरको यिनीहरूले चाहिँ अलिकति फिनिसिङहरू गर्न ओर्न।
चिलाउने हो त्यो चाहिँ।
हजुर, यो चाहिँ अलि डिटेल कामहरू गर्नलाई यसले मद्दत गर्छ।
डिटेल।
हजुर, अब त्यही भयो यो हावा उडाउने ग्लोबरहरू।
यसले हावा उडाउने काम भयो होइन?
हजुर, अरू छिनो।
खास त यिनीहरू रहेछ, साइज साइजको
हजुर
छिनो है।
छिनो रहेछ, साइज साइजको छिनो हुन्छ नि।
ए ल छिनोहरू
काम त यो छिनोले गर्ने, त्यो त चिल्ल्याउने मात्रै भएन है, त्यो लास्टमा
हजुर
थोरै थोरै यसैले फुटाउनु पर्यो है,
फिनिसिङको लागि।
हजुर, अलिअलि काट्दै काट्दै ढुङ्गाको काम हजुरको अलिकति एकैचोटि हुँदैन। अहिले हाम्रो नेपालमा चाहिँ यही हो, अहिले अलिक अत्याधुनिक मेसिनहरू अलि युज भएर राम्ररी बजार मार्केटमा आइसकेको छैन।
अवस्था छैन।
अहिले चाहिँ यसैबाट दुःख सुख निर्माण गर्छौँ।
ल हेर्नुहोस् है साथीहरू, यिनै औजारहरूले यति बेला चाहिँ यो मूर्ति निर्माण गर्ने काम हुँदैछ, मूर्तिलाई चाहिँ कुद्ने काम हुँदैछ साथीहरू।
पुरा सेट।
सजिलो छैन, यो ढुङ्गा निकै नै चाम्रो होला होइन हजुर?
हजुर, यो अलि धेरै नै कडा भएकोले यो चाहिँ अलिकति काम ढिलो हुनुको कारण चाहिँ त्यो पनि हो।
हेर्दै चाम्रो खालको छ नि त,
एकदमै कडा यो मेसिन ग्राइन्डरको चक्काहरू आगो बल्छ, जुन जुनले काट्दैन, यो एउटा जेकेको भन्नेले मात्र अलिअलि खान्छ, अरू उफ्रिन्छ।
ओहो
एकदम कडा रहेछ ढुङ्गो अलिकति।
कडा छ है।
हजुर,
फेरि अब यो अलिकति थप्नु पऱ्यो ल।
हेर्दै क्या
हजुर हजुर,
अब उहाँ भनेको एउटा यस्तो मूर्तिकार हो होइन, हाम्रो यमन राई नि, यमन लिम्बू होइन,
लिम्बू। हजुर
यमन लिम्बू।
अरू पनि थुप्रै हुनुहुन्छ, थुप्रै यहाँ हुनुहुन्थ्यो, अरू पाले पाले गर्नुहुँदैछ। र यो अरूभन्दा यो खोप्नुभन्दा पनि त्यो मान्छेको चाहिँ कस्तो अनुहार, कस्तो फेस छ भने ढुङ्गामा इमेजिन गरेर कपी गर्नु ठुलो कुरो रहेछ क्या होइन, भनौँ न ल।
ओहो
त्यो भएर चाहिँ वास्तवमा उनीहरूको यति साह्रो माइन्ड, यति सार्प माइन्ड होइन, त्यो मान्छे त्यो व्यक्तिको चाहिँ यस्तो खालको फेस छ भनेर परिकल्पना गरेर ढुङ्गामा उतार्नु जस्तो ठुलो कुरा के छ र होइन।
के छ त्यो क्यामेराले त भने जस्तो अनुहारहरूलाई चाहिँ नि तपाईँको हुबहु खिच्न सक्दैन भनेदेखि यो त बनाउनु पर्ने छ
त्यो खोप्नु सोप्नु त्यही त भन, त्यो अचम्म क्या। अब हातले मान्छेले यसो फेस स्केच त निकाल्छ, फेस हुबहु होइन, तर ढुङ्गा जस्तोमा चाहिँ कपेर खोपेर त्यो व्यक्तित्व जस्तो निकाल्नु, त्यो मूर्तिलाई चाहिँ कस्तो खालको दर्शाएको छ भावना दर्शाउनु भनेको त्योभन्दा महान होइन उहाँहरू को हुन्छ होला र होइन। त्यो पनि म एकदमै घरिघरि सोचेर आफूलाई आफूलाई कस्तो कस्तो लाग्छ क्या,
फेरि ढुङ्गामा त के हुन्छ भने फेरि अलिकति बिग्रियो भने त त्यहाँ फेरि टाल्न मिल्दैन कि मिल्छ हजुर?
त्यो टाल्न मिलेन क्या।
हजुर,
सिद्धि हुन्छ है।
अब
अब भर्सक चाहिँ नटालेको राम्रो हो। अब कोही ठाउँ टुटेर गइहाल्यो भने अब फेरि अर्को ढुङ्गा बनाउन ओर्न त तपाईँको धेरै समय लाग्छ, गाह्रो हुन्छ।
ओहो
त्यसलाई सानोतिनो कुराहरू चाहिँ यसो टाल्न पनि सकिन्छ। भर्सक चाहिँ नटालेकै राम्रो हो, क्लियर खोपेको।
हजुर हजुर। ओहो, कहिलेकाहीँ त्यो
हजुर, भुलचुकमा।
भुलचुकमा होस पुर्याउँदा पुर्याउँदै पनि कहिलेकाहीँ थोरै त्यो चोइटिन सक्छ।
हजुर, हजुर, हजुर हो।
यो औजार त भएर आफैले बनाएको होला होइन, यो त होममेड होइन, मतलब यो
होइन, यो डायमन्ड छिनो भन्छ, यति नै काम लाग्छ हजुरको। यो चाहिँ उता राजस्थानबाट ल्याउँछौँ।
ए नेपालमा पाउँदैन
ए डायमन्ड छिनो,
राजस्थान इन्डियाबाट।
हजुर हजुर,
यो त डायमन्ड रहेछ भित्र है। ए हे
जुन जुनले काट्दैन भने चाहिँ
काट्दैन है। नेपाली छिनो चाहिँ यो भयो फलामको।
यो भयो, यो भयो, यो चाहिँ डायमन्ड हो यो। ए भित्र डायमन्ड छ है।
हजुर हजुर, होइन, यो यति, यो यहाँबाट सिद्धो, यो भाँचेपछि फालिदिँदा भयो अब।
कति छ यहाँ भित्र डायमन्ड, कति माथि छ? ए हे
फेरि अर्को ल्याउनु पऱ्यो है।
हजुर
डायमन्ड हेर्नुहोस् है, डायमन्ड छिनो।
बाहिर नेपालमा पाउँदैन
यो डायमन्ड छिनो चाहिँ फेरि ढुङ्गा काट्नलाई
यो बिना भएन।
हजुर,
धेरै सजिलो हुन्छ।
यो चाहिँ अब नेपाली छिनोमा अलिकति एक दुईचोटि हान यो मुठारी नै हुन्छ। हजुरको यो चाहिँ एकचोटि उ गर्यो भने हप्ता दिनसम्म ननस्टप गर्दा
ए
के यो होइन केही भएको छैन नि,
पनि केही हजुर टिकाउ हुन्छ धेरै।
ए
भुत्ते भएको छैन क्या भाइ हेर्नु होइन।
यो है, यो डायमन्ड छिनो।
हजुर,
यो चाहिँ यो भुत्ते यस्तो भइसकेको छ है यो।
त्यो चाहिँ पोइन्ट लगाएको लगाइ गर्नुपर्छ।
आज धेरै कुरा सिक्नु नि पाइयो।
ओहो, ल हेर्नुहोस्
ल
यो सबै किन्ने कि यति मात्रै किनेर वेल्डिङ गर्ने भाइ?
है डायमन्ड।
यो उहीँ वेल्डिङ गर्छ। यो हजुरको यहाँ वेल्डिङ गरेको छ नि, ग्यास वेल्डिङ, यसलाई गरेको होइन, होइन, उतै सेटै आउँछ, उनीहरूले नै बनाएको हो यो।
यो उतै ए किन्दा चाहिँ यति मात्रै पाइयो, यति ल्याउने ए सेटै, यो सेटै ए
दाम चाहिँ यताको परेछ, यो चाहिँ सस्तो पऱ्यो।
हजुर,
है ल
ठुलो छ।
ल गजब गजब गजब।
ए त्यो त यो पनि नेपालमा नपाउने
ल ल है, गजबको
अरू केही सोध्नु?
भनेपछि अब
कुराहरू आयो,
ल
हुन्छ, डिटेल आइसक्यो है।
चुरोको कुरो आयो।
धेरै धेरै धन्यवाद है यमन सर,
ल
ए हस् हजुर।
धेरै धेरै धन्यवाद।
thank you so much हजुरलाई।
तपाईँको यो फिनिसिङ भइसकेपछि फेरि हामी पनि आएर फेरि हामी चाहिँ
ल चुरोको कुरो आयो, कसरी मूर्ति बन्छ, स्टेचु बन्छ भन्ने कुरो चाहिँ हाम्रो मूर्तिकार सरले बताइसक्नु भएको छ भने निकै गजबको बन्दैछ र यो पछि मात्रै नाम खुल्नेछ, अहिले चाहिँ गोप्यमै राखिएको छ। ल हेर्नुहोस् है, निकै गजबको मूर्तिहरू स्टेचुहरू बनिरहेको छ र म तपाईँहरूलाई चाहिँ आजको सम्पूर्ण चाहिँ यहाँको स्टेचुहरू पपुलर एकदमै प्रख्यात व्यक्तित्वहरूको स्ट्याचुहरू जुन मूर्तिहरू बनाएको करिब करिब सबै नै मैले देखाउने कोसिस गरेको छु र तपाईँहरूलाई पनि निकै नै राम्रो लागेको छ होला। र तपाईँहरूको समय मिल्यो भने तपाईँहरू पनि भिजिट गर्न आउनुहोला, हेर्न आउनुहोला भनेर आग्रह पनि गर्न चाहन्छु भने ल हेर्नुहोस् है, यहाँनिर निकै खेलाडीहरूको पनि स्ट्याचुहरू बनाइएको छ भने सबै सबै मैले तपाईँलाई Buddha was born in Nepal, यहाँ बुद्धको पनि छ, हेर्नुहोस् है। ल सबै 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 चाहिँ मैले तपाईँहरूलाई देखाएको छु। पक्कै पनि तपाईँहरूलाई मनपर्नेछ भन्दै आज तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। सधैँ माया गर्नुहोला, सधैँ साथ सपोर्ट गर्नुहोला भनेर भन्न पनि चाहन्छु। म Rai Kailash, Koka online media. Thank you so much for watching.